यो क्षेत्रमा indigenous with the flora and fauna चाहिँ हाम्रो लेप्चा कम्युनिटी हो। यो सत्यता हो है, यसमा दुई मत झुट्टा भन्ने कामै छैन। Lepcha came with the land. हो, पछि भारत देश हुँदाखेरि त्यति बेला हामी सबै यो क्षेत्रमा बिस्तारी बिस्तारी आयो। गोर्खा, बिहारी, टिबेटियन, भुटनी सबै। तर इनिसियली लेप्चा वाज here.
जुन प्रकारले हामीलाई गोर्खाहरूलाई पटक पटक हामीलाई आम्रा बङ्गाली होस्, अरू कतिवटा अवसरवादीहरूले हामीलाई घरि चाइनिज घरि नेपालको भन्ने थुप्रै लान्छनाहरू लगाइरहेको हुन्छ। र यसैमा हामी नेतृत्व गर्ने जति पनि हाम्रो पार्टीको लिडरहरू हुनुहुन्छ, मुख छ भन्दामा, बोल्नु पायो भन्दामा, भिडभाड देखे भन्दामा जतासुकै गएर इतिहासै नबुझिकन बोल्नु चाहिँ हुँदैन। र हिजो अस्तिको दिनदेखि एउटा सामाजिक सञ्जालमा निकै एउटा समाचार भाइरल भइरहेको छ। त्यो चाहिँ के भनेदेखिलाई आईजीएफको प्रमुख अजय भाइ, मैले बारम्बार भन्दैछु यो मान्छे गोर्खाहरूको निम्ति घातक हुन्छ भनेर भनेकै हो। बारम्बार मैले आजभन्दा पहिला पनि भनेको, अस्ति पनि भनेको छु र आज पनि भन्दैछु। र तपाईँले त्यहाँनिर हेर्नुहोस् त, गोर्खा हामी यहाँनिर हाम्रो कतिजना नेताहरूले भन्छ हामी जमिनसँगै आएको, फेरि हाम्रो नेता भनौँ न पहाडकै नेता भयो उहाँ पनि, र अन्तिम आशा पनि उहाँै हो भन्ने उहाँ क्याडरले भन्दैछ। र तपाईँले देख्नु हुँदैछ कि गोर्खाहरू चाहिँ जब भारत देश बन्यो, ब्रिटिसको हातबाट, ब्रिटिस साम्राज्यबाट जब छुट्यो, आन्दोलन गरेर जब भारत देश स्वतन्त्र भयो, तब चाहिँ कहाँ कहाँबाट आएको गोर्खाहरू त्यति बेला मात्र आएको भन्ने उहाँले एउटा वक्तव्य दिनुभएको रहेछ। र यसको चाहिँ म घोर विरोध, यसको चाहिँ म ठाडो शब्दमा खण्डन गर्छु। किनभने भाइले बगानहरूतिर गएर पनि निकै म मजदुरहरूको हितैषी, कमानवासीको निम्ति काम गर्छु भन्ने कुराहरू गर्छ। र तपाईँले कमानहरूतिर घुम्दाखेरि यसो फ्याक्ट्रीहरूमा त्यो माथि लेखिएको छ नि, कुन कुन सालमा चाहिँ फ्याक्ट्रीहरू स्थापित भएको रहेछ, कुन सालदेखि दार्जिलिङ पहाडमा चिया बगान स्थापित भएको रहेछ, कुन सालमा सुरु गरिएको रहेछ। र आज हामीले चिया बगानमा काम गरेको 3-4 पुस्ता भइसक्यो। भनिसकेपछि भारत स्वतन्त्र भयो 1947मा र चियाको खेती सुरु भएको छ 1839, 34बाट सुरु भएर 1800 शताब्दीमै भएको छ नि त। अनि त्यति बेला त्यो फ्याक्ट्री बनाउने, त्यो फ्याक्ट्री बनाउँदाखेरि त्यो फ्याक्ट्रीमा लाग्ने बटमहरू हेर्नुहोस् त, 20 बाई 20 को, 15 बाई 15 को, कमसेकम कोही 20 फुट कोही 25 फुटे लामो लामो बटमहरू काट्ने हाम्रो जिजुहरू थियो भने आज त्यो जग्गामा ढोँडेघारी, सिस्नुघारी, ढुङ्गा मात्रै भएको चितुवा बाघ भालु लाग्ने जग्गाहरू फाँडेर त्यसलाई एकदमै चिया खेती यो जग्गामा रोप्नु सक्छ भनेर जब ब्रिटिस त्यति बेला थियो, उहाँहरूले माटो टेस्ट गरिसकेपछि यो जग्गामा हुन्छ भनेपछि त्यो जग्गामा खुन पसिना बगाएर त्यो जग्गामा चिया उमार्ने, त्यो जग्गामा चियाको खेती गर्ने हाम्रो जिजुहरू थियो त। अनि यो दार्जिलिङ पहाड भनेको 70% चिया बगानले घेरिएको र यो 70% चिया बगानहरूमा 87वटा बगानहरू छ अहिले दार्जिलिङमा मात्रै, कालिम्पोङ र दार्जिलिङमा। यो बगानहरूमा गएर फ्याक्ट्रीमा हेर्दा पनि चाल पाउँछ, कोठीमा हेर्दा चाल पाउँछ कि 1834 सालमा यहाँ ह्याप्पी भ्यालीहरू स्थापित भएको छ। त्यस्तै प्रकारले अरू अरू कोठीहरू बङ्गलोहरूतिर एकदमै बोर्ड लागेको छ नि त।
र यस्तो प्रकारले हाम्रा बङ्गाली हो कि यो मान्छे गोर्खा हो त? अब शङ्का लाग्नु थाल्यो हामीलाई। यदि गोर्खा हो भने गोर्खाको इतिहास जान्नु जरुरी छ। अनि आफूले इतिहास पनि पल्टाउनु पर्यो नि त। बोल्नु त जति बोल्नु पाइन्छ, जे बोल्दा पनि भयो, तर आफ्नो इतिहासलाई मास्ने, आफ्नो सन्तानलाई, आफ्नो गोर्खा जातिलाई नै मास्ने एउटा षड्यन्त्र भयो नि त यो त। उहाँलाई कसले चाहिँ यस्तो खालके शब्दहरू प्रयोग गर्नु आउँदैछ? उहाँले कसको इसारामा चाहिँ आज दार्जिलिङ पहाडको गोर्खाहरू, यो त दार्जिलिङ पहाडको मात्रै भएन नि, पुरै भारतवर्षभरि छरिएर बसेको गोर्खाहरू चाहिँ भारत स्वतन्त्र भएर भारत बनेर मात्रै कहाँ कहाँबाट आएको भन्दैछ उहाँले। यसको त विरोध गर्नुपर्ने हो त, सबैजनाले यसको खण्डन गर्नुपर्ने हो, खण्डन गर्नुपर्छ। र उहाँले सम्पूर्ण भारतभरि छरेर बसेको, देश विदेशमा छरेर बसेको गोर्खाहरूलाई माफ मागेको हुनुपर्छ। उहाँले कुन चाहिँ आधारमा, कुन चाहिँ डकुमेन्टमा, कुन चाहिँ सम्झौतामा छ कि भारत सरकार भारत देश बनेर मात्रै गोर्खाहरू आएको भनेर उहाँले कुन आधारमा भन्दैछ? तिमीको भाइ बा इङ्ल्यान्डतिर थियो र भर्खर आएको हो कि कहाँ थियो तिमी? हाम्रो जिजुहरूले त काम गरेको छ। तिमीले गएर यदि त्यस्तो तिमीलाई डाउट लाग्छ, तिमीलाई यस्तो बोल्नु लाउँदै थियो भने तिमी गएर पिएफ अफिस कागझोडामा गएर पनि हेर्दा हुन्छ त हौ। त्यहाँ पिएफको हाम्रो राशि जम्मा हुन्छ नि, अनि कमानमा गएर हेर्दा पनि हुन्छ पिएफ नम्बरले पनि कहिलेदेखि काम गरेको रहेछ र कहिलेदेखि चाहिँ गोर्खाहरू चाहिँ यो जग्गामा रहेछ। जब ब्रिटिसले छोडेर गयो, छोडेर गएको छ नि त हामीलाई, अनि हाम्रै जमिन हो नि त यो। अनि आज कुन आधारमा, कुन हिसाबमा, कसले बोल्नु लागेको यस्तो खालके शब्दहरू युज गर्नु हुँदैन। यस्तो खालके शब्दले अब यो त एउटा डकुमेन्ट्री बस्छ त हौ, एउटा लिडर। मैले जहिले पनि भन्ने गर्छु, यो मान्छेले पहाडलाई होस्, तराईलाई होस्, डुवर्सलाई होस्, गोर्खा जातिलाई उँभो लाउँदैन, यो मान्छेले डुबाउँछ भन्छु नि म। यही कारण हेर्नुहोस् त, बोलेको सामाजिक सञ्जालभरि छ आज यो, तर कसैले पनि विरोध गर्दैन त, कसैले पनि बोलेको छैन त्यो कुरामा। के हामी भारत देश बनेरै आएको हो त? तपाईँले के सहृदय उसले बोलेको कुरालाई स्वीकार्नुहुन्छ? आज सबैजनाले यसको खण्डन गरेको हुनुपर्छ। अनि म यहाँबाट हाम्रो जति पनि ट्रेड युनियन, हाम्रो खरसाङ ब्रान्च, कालिम्पोङ, अनि हाम्रो दार्जिलिङ, मिरिक, सबैलाई पनि म यो अवगत गराउँछु कि जम्मै युनिट कमिटीहरूले, समष्टि कमिटीहरूले त्यो बगान बगानमा जुन चाहिँ छ हाम्रो फ्याक्ट्रीमा स्थापित भएको लेखिएको छ नि, त्यो फोटोहरू पनि जम्मै खिचेर सामाजिक सञ्जालमा भाइरल गर्नुपर्छ। किनभने त्यो 1854, 1834, 1840 तिर सबै फ्याक्ट्रीहरू बनिएको छ, चिया बगानहरू बसिसकेको छ र त्यति बेलादेखि नै हाम्रो जिजु बाजेहरूले काम गर्दै आएको, त्यति बेलादेखि हाम्रो कमानमा हाम्रो सन्तानहरू बसेर आएको हो नि त। त्यसले गर्दामा बोल्नु पाए भन्दामै इतिहासलाई बिर्सिनु हुँदैन। बोल्नु पाए भन्दामा जतासुकै बोल्नु भएन नि त। यो त एकदमै ठुलो कलङ्क हो नि गोर्खा जातिमाथि। यस्तो खालको शब्द, यस्तो खालको बोली यो कुन आधारमा चाहिँ भन्दैछ? भारत देश भएर चाहिँ गोर्खाहरू आएको, यो त एकदमै ठुलो हामीमाथि षड्यन्त्र हुँदैछ र यो मान्छेलाई बोल्नु लाउँदैछ कसले? हामीलाई हाम्रा बङ्गालीले दुनियाँभरको कुरा लाउँथ्यो। मैले अस्ति पनि भनेको थिएँ, हाम्रा बङ्गालीहरूसँग मिलेर कतिवटा राजनीतिक पार्टीले यस्तो काम गर्दछ भनेपछि आज प्रमाण हुँदैछ कि हामी चाहिँ भारत देश बनेर आएको गोर्खाहरू यताबाट आएको, कताबाट आएको भन्ने कुराहरू उहाँले एकदमै स्पष्ट रूपमा तपाईँहरूले यो भिडियोहरू पुरा सामाजिक सञ्जालमा छ, चलिरहेको छ। र यस्तो प्रकारले हाम्रै जातिलाई मास्ने काम, आफ्नै गोर्खा दाजुभाइलाई यो प्रकारको एउटा डोमिनेट, यो प्रकारको एउटा थिच्ने काम, यो प्रकारको अन्य समुदायलाई उकासेर आफ्नै जातिलाई मास्ने काम चाहिँ हाम्रो नेतृत्वले गर्नु हुँदैन।
बोल्नु पायो भन्दामै जतासुकै आफ्नो इतिहास, आफ्नो जातिको कल्चर, आफ्नो संस्कृति सबैको मान मर्यादा राखेर अनि कसरी उत्पत्ति भयो गोर्खा जाति, कहाँबाट भयो, यसको इतिहास पनि जान्नु जरुरी छ। त्यसले गर्दा मैले अहिले अरू कुरामा छुएको छुइनँ। यहाँ सीताराबुङमै गएर हेर्दा हुन्छ, ब्रिटिसकालीन त्यो टाइममा बनिएको हाम्रो पावर हाउस, त्यो बेलामा गाडीको बाटोहरू एभाइलेबल थिएन। त्यस्तो जग्गाहरूतिर कसरी लगेर हाम्रो जिजु बाजेहरूले त्यो सामानहरू, अनि जतिवटा पनि फ्याक्ट्रीहरू बनिएको जग्गातिर त्यो घानीहरू, त्यो पत्ती पेल्ने, त्यति बेला बाटोको अवस्थाहरू थिएन नि त, कसरी लग्यो होला? त्यो समयदेखि काम गरेर आएको त। त्यो जमानामा जति बेला चिया बगान बस्यो त्यति बेला पनि छ, त्योभन्दा अगाडि पनि थियो। जबदेखि धरती छ, जब मानवको उत्पत्ति भयो तबदेखि गोर्खाहरू यो जग्गामा छ। र यस्तो खालके जुन चाहिँ हाम्रो जातिलाई, आफ्नै सन्तानलाई दुःख चोट पुग्ने कुराहरू गर्नुभन्दा पहिला आफ्नो गोर्खाको इतिहास के हो, आफ्नो भौगोलिक क्षेत्रहरूमा, आफ्नो एरियामा, यो भारत देशभित्र गोर्खाको पहिचान के हो, गोर्खा कहिलेदेखि बसोबास गरेको, गोर्खाले के के गरेको थियो। आज संविधानमा एकजनाले हस्ताक्षर धरी गरेको छ नि त, रामसिंह ठकुरी जनगणमन हाम्रो गीतको धुन बजाउने, यस्तो यस्तो महान व्यक्तिहरू बसेको देश जब चाहिँ भारत स्वतन्त्र भएको थिएन नि त पहिला, त्यति बेला पनि भारत देश बनेको थिएन त। त्यति बेलैदेखि हामी यही जमिनमा हामी अहिले हामी छौँ, त्योभन्दा पहिला हाम्रो बाउ, त्योभन्दा बाजे, त्योभन्दा हाम्रो जिजु, हामी समस्त कमान चिया बगानहरू त्यो टाइममै सुरु भएको हो। त्यसले गर्दामा कमान कमान घुम्दाखेरि भाइले एकदमै त्यो फ्याक्ट्रीतिर जानु, बगानतिर पनि पसेर यसो त्यहाँको बगानको प्रभावहरू हुन्छ, पिएफ बाउहरू हुन्छ, उहाँहरूलाई सोध्नु यो कमानहरू चाहिँ कहिलेदेखि सुरु भएको हो भनेर सोध्नुपर्छ। त्यो कारणले मेरो यो एउटा सुझाव भाइलाई, नेता भयो भन्दामै, अलिकति भिड देखे भन्दामै, अब भिड देख्नु हुँदैन हुनु पनि भाइले थप्पडी मार्दै उफ्रिँदै गइहाल्छ बोल्नु। र यो पनि एउटा भाइले त्यो भिडभाड देख्दाखेरि नै उत्तेजित भएर बोलेको होला। र यस्तो प्रकारले उत्तेजित भएर जतासुकै जहाँ पाए त्यही यो हुन्छ नि। अब कतिवटा जेमा पाए त्यो मुख गाड्नु हुँदैन, जहाँ पाए त्यहीँ बोल्नु हुँदैन। त्यसले गर्दा आफ्नो इतिहास, आफ्नो गोर्खाको इतिहासलाई पनि राम्रो बुझेर कहाँ भारत देश स्वतन्त्र भएर आएको हामी, त्यो देश स्वतन्त्र हुनुमा त हाम्रो पनि त योगदान छ, हाम्रो जिजुबाजेहरूको छैन। कहाँ कहाँ कुन कुन देशसँग लडाइँ गरेको छ। आज ब्रिटिस पल्टनमा गएको थियो अरे बाजेहरू भन्छ, आज पनि कतिजनाले त्यो मलाएको पेन्सनहरू खाइरहेको छ त अन्त। त्यसले गर्दामा आफ्नो इतिहास बुझ्नुपर्छ, आफ्नो इतिहासलाई, आफ्नो जातिलाई, आफ्नो कल्चरलाई, आफ्नो संस्कृतिलाई मासेर ठुल्ठुलो भाषण दिँदै जहाँ पाए त्यहीँ गएर बोल्नु चाहिँ हुँदैन भाइ। त्यसले गर्दामा आफ्नो इतिहासलाई पनि पल्टाएर हेर्नुहोस्, के रहेछ गोर्खा, कसरी उत्पत्ति भएको रहेछ, गोर्खा कहाँबाट रहेछ र कसरी गोर्खा भएको हो, अनि हामी कुन आधारमा आज बगानमा छौँ नि। म पनि कुसुमिङ बगानमा बस्छु नि त। यस्तो त अब मैले अघि 87वटा बगान छ। र त्यसले गर्दामा आफ्नो इतिहास मैले अघि पनि भनेको छु, फेरि पनि एकपल्ट दोहोऱ्याएर भन्दैछु, प्रत्येक कमानहरूतिर घुम्नु जाँदाखेरि त्यो बोर्ड हेर्नु, साइन बोर्ड लागेको छ, त्यो बोर्ड हेर्नुहोस्, बङ्गलोतिर पनि पाइन्छ। अनि त्यसले मात्रै पनि चित्त बुझेन भने अफिसमा पसेर त्यहाँनिर बडाबाउ हुन्छ, एसिस्टेन्ट म्यानेजरहरू बसेको हुन्छ, त्यहाँनिर पे क्लर्कहरू बसेको हुन्छ, उहाँहरूलाई पनि सोध्नु र कुन सालदेखि चाहिँ यो बगान सुचारू रूपले चलेको, कहिलेदेखि सुरु भएको, कहिले स्थापित भएको भन्ने कुराहरू अलिकति स्टडी गरेर चाहिँ हाम्रो गोर्खा जातिको आफ्नो सन्तानको हितमा बोलेको चाहिँ राम्रो हुन्छ होला भन्ने मेरो आईजीजेएफका प्रमुख हाम्रो अजय भाइलाई मेरो एउटा सुझाव हो, किनभने उहाँ पनि अब दार्जिलिङ पहाडको एउटा नेतृत्व हो र यो एउटा डकुमेन्ट्री भएर बसेको हुन्छ, जहाँ पाए त्यहाँ बोल्नु भएन, किनभने फल्ना नेताले यस्तो बोलेको थियो भनेर भोलिको दिनमा फेरि तलबाट हाम्रा बङ्गालीहरूले, हामीलाई हित नचिताउनेहरूले यो कुराहरूलाई समेटेर अझै पनि हामीमाथि लान्छना लाउनुको लागि उहाँहरूलाई एकदमै सहयोग पुग्छ। त्यसले गर्दा यस्तो कुराहरू बोल्नुभन्दा अगाडि नै हाम्रो इतिहास जानेर बोल्नुपर्छ भन्ने म यहाँबाट सुझाव राख्न चाहन्छु।